अब गरौँ च्याप्टर 11 देखि 15 सम्मको अहिले नयाँ परिमार्जित भएर आएको हाम्रो च्याप्टरहरूको क्वेसन र एन्सरमा। मैले केही समय चाहिँ भिडियो लिएर आउन पाएको थिएन। धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्टमा मेसेजमा सर भिडियो लिएर आउनु पर्यो भनेर कमेन्ट मेसेज गर्नुभएको थियो। तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। ल अब आज सुरु गरौँ यो च्याप्टर 11 देखि 15 सम्मको क्वेसन र यसको एन्सर अनि यसको फिडब्याकमा है त। अब 1 देखि 2 मा छ थाउम खुरिमुल फोको थान मान्नुन थानना मुन्जाङुल खुरुसिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर लेखिएको छ। अब यो के को चित्र जस्तो देखिन्छ त हेर्दैछ। 1 नम्बरमा छ खाबाङ इमिदा भनेको झोला हो, मोजा इमिदा भनेको टोपी हो, 3 मा छ थामियो इमिदा भनेको कम्बल अथवा ओढ्ने हो र 4 नम्बरको सियोछु इमिदा भनेको सर्ट हो। अब मिल्ने एन्सर चाहिँ हुने भयो 3 नम्बरको यो चाहिँ थामियो कम्बलको चित्र हो है त। हामीले राति सुत्दाखेरि ओढिन्छ नि पातलो खालको हो, त्यसको चित्र भयो। यो चाहिँ 3 नम्बरको एन्सर भयो। अब 2 मा छ यो के को चित्र होला त? 1 नम्बरमा छ थिस्यछु इमिदा टी सर्ट हो, छाम्बा इमिदा ज्याकेट हो, 3 नम्बरको छिमा इमिदा फ्रक हो र 4 नम्बरको मोक्तोरी इमिदा भनेको चाहिँ मफलर हो भनेर भन्यो। अब यो मिल्ने एन्सर हुने भयो 2 नम्बरको छाम्बा ज्याकेट है त। अब 3 नम्बरमा छ थाम थानवा ख्वान्के निम गसुन मुवा सिम्निका तलको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेर सोधेको छ। अब यहाँ छ सिनबाल भनेको जुत्ता चप्पल भयो, याङमाल भनेको मोजा अनि उन्दोङवा भनेको स्पोर्ट जुत्ता र खुदु भनेको छालाको जुत्ता भयो। अब यो सबै खुट्टामा लगाउने कुराहरू छ। अब यो लगाउनुलाई चाहिँ सिन्दा भन्छ भनेर हामीले धेरैचोटि पढिसकेको छौँ होला। 1 नम्बरको किदा भनेको चाहिँ घुसारेर लगाउने कुराहरू, हातमा लगाउँदाखेरि औँठी पन्जाहरू लगाउनुलाई किदा हुने भयो। 2 नम्बरको इप्ता भनेको शरीरमा कपडा लगाउनु भयो। 3 नम्बरको सुदा भनेको मास्क, टोपी, चस्माहरू लगाउनु, सामान्यतया टाउकोमा लगाउने कुराहरूलाई प्रायः जस्तो सुदा प्रयोग गरिन्छ र 4 नम्बरको सिन्दा भनेको खुट्टामा लगाउने कुराहरूलाई प्रयोग गर्नुभयो। एन्सर नम्बर 4 को भयो। अब 4 मा छ थाम थानाई फिसुथान मारुन मुवासिमनिका तलको शब्दको उस्तै अर्थ दिने शब्द के हो भनेर सोधेको छ। माजुन फ्यान भनेको पारिपट्टि हो। अब 1 नम्बरमा खन्न फ्यान भनेको पनि पारिपट्टि नै हो। 2 नम्बरको छुङ्गान भनेको बीच भयो, धेरैजनाको बीच, र 3 नम्बरको साई भनेको चाहिँ 3 जना मध्येको बिचमा 2 जना मध्येको बीचलाई चाहिँ साई भन्छ। त्यस पछाडि अर्को छ आरे भनेको तल। अब यो 3 नम्बरको साईले चाहिँ समयहरूको अब यति बजेदेखि यति बजेको बिचमा भन्ने खालको कुराहरूलाई पनि जनाउने बेलामा प्रयोग गर्न चाहिँ सकियो है त। अब यस पछाडि हेरौँ 5 देखि 8 मा फिन खाने थुराखाल खाजाङ हालमाजुन कसुल खोरुसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 5 मा छ योजुम होइसा इरी ड्यास छङसोरु लाजी मोथे सुमिदा आजभोलि कम्पनीको काम ड्यास भएर सरसफाइ गर्न सकेको थिइनँ। ओनुरुन छङसोदो आगो सुरेगिदो फरिल कमिदा आज सरसफाइ पनि गरेर फोहोर पनि फाल्नेछु भनेर लेखिएको छ। कम्पनीको कामले के भयो होला त? 1 नम्बरको फाप्पा व्यस्त भएर, अफसोस नभएर, थाहा हेस भनेको सबै गरेर, त्यस पछाडि छुवास भनेको राम्रो भएर मिल्ने एन्सर हुने भयो 1 नम्बरको। अब 6 मा हेरौँ, गाले भन्दैछ रियान्सी पाल्ली होसेयो, रियान्जी छिटै आउनुहोस् भनेर भनेको छ। अनि त्यस पछाडि नाले भन्दैछ ने आरासयो हजुर बुझे, ड्यास खिदारिसयो ड्यास पर्खनुहोस् भनेर भनेको छ। अब के हुन्छ होला? 1 नम्बरको ओरेगानमान भनेको लामो समयमा, 2 नम्बरको नाजुङ्गी भनेको पछि, 3 नम्बरको योजुम भनेको आजभोलि र छामकानमान भनेको एकैछिन मात्र। अब मिल्ने एन्सर हुने भयो 4 नम्बरको है त। अब 7 मा छ फान्जाङनिमको याक्सो खेसयो क्याप्टेन ज्यूसँग बाचा गर्नुभयो भनेर सोध्दैछ। एपोइन्टमेन्टहरू लिनुलाई पनि याक्सो खादा भनेर भन्छ। अनि कसैलाई यति बजे भेट्ने भनेर गरेको फिक्स गरेको कुराकानीहरूलाई पनि बाचा अथवा एपोइन्टमेन्ट अथवा कोरियनमा भन्नुपर्दा याक्सो भनेर भन्छ है त। अब नाले भन्दैछ आनियो छैन, आनियो भन्ने बित्तिकै आइसके पछाडि अब नेगेटिभ पछाडि पनि नो नै भन्ने खालको एन्सरहरू आयो भन्ने बुझ्नु पर्यो, प्रायः जस्तो चाहिँ त्यही हुन्छ है त। 1 नम्बरमा याक्सो के हो भनेको बाचा गर्छु, 2 नम्बरको आनियो भनिसके पछाडि हेसयो भन्नु मिल्दै मिल्दैन, 3 नम्बरको हाजी आनासयो भनेको गरेको छैन भनेर भन्दैछ। आनियो हाजी आनासयो होइन मैले गरेको छैन भन्दाखेरि चाहिँ मिल्ने एन्सर 3 नम्बरको हुने भयो। 4 मा हानुन्दे भनेको चाहिँ गरेकोले हो भनेर भन्दैछ, मिल्ने एन्सरै 3 नम्बरको भयो है त। अब 8 मा छ योजुमिरी मानास नमु फापुम्निदा आजभोलि चाहिँ काम धेरै भएर ज्यादै व्यस्त छु, सुइल सिगानी आराम गर्ने समय ड्यास अप्सस नमु फिको नामिदा ड्यास नभएर ज्यादै थकित छु भनेर भनेको छ। अब के चाहिँ छैन होला त समय? 1 नम्बरको खाकुम भनेको कहिलेकाहीँ, हाङसाङ भनेको सधैँ, छिगुम भनेको अहिले र फ्यल्लो भनेको खासै। अब मिल्ने एन्सर चाहिँ 4 नम्बरको भयो। अब आराम गर्ने समय चाहिँ खासै नभएर ज्यादै थकित छु भनेर भन्नु पर्यो है त। अब 9 नम्बरमा छ यी फ्योजिनुन मुसुन तुसिमनिका यो साङ्केतिक चिन्हले कस्तो अर्थ दिन्छ भनेर सोध्यो। यो चाहिँ अगाडि जानुहोस् भन्ने चित्र हो। 1 नम्बरमा छ आफू र खासियो, मिल्ने एन्सर 1 नम्बरको रहेछ। 2 नम्बर।
आरेरो खासे भनेको तलतिर जानुहोस्, ओरुन्चोगुरो खासे भनेको दाहिनेतिर जानुहोस् र वेन्चोगुरो खासे भनेको चाहिँ देब्रेतिर जानुहोस् भनेर भन्यो। मिल्ने एन्सर भयो 1 नम्बरको। अब 10 नम्बरमा छ यी सारामे इरुमुन मुवासिम्नेका यो मान्छेको नाम चाहिँ के हो भनेर सोध्यो। अब यहाँ छ इल्जोङ फोथोङ भनेर लेखिएको, यो चाहिँ ड्राइभिङ लाइसेन्सहरू चाहिँ अब पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको भन्ने खालको हुन्छ कोरियामा चाहिँ। पहिलो तहको साधारण खालको ड्राइभिङ लाइसेन्स हो भनेर भन्ने खालको अर्थ दिने भयो। छादोङछा उन्जन म्यनाजुङ भनेर पनि लेखिएको छ यतापट्टि गाडीको ड्राइभिङ लाइसेन्स भनेर। अब यो मान्छेको नाम चाहिँ होङगिलदोङ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि सौल खुमछनगु खामजनलो भन्ने चाहिँ यसको बसोबास गर्ने ठाउँ रहेछ। अनि छाक्सङ खम्सा भनेको चाहिँ यो चेक जाँच गरिएको मिति चाहिँ 2019 1 महिना 2 गते रहेछ। अनि खिगान यसको मान्यता अवधि चाहिँ 2029 1 महिना 1 गतेसम्म हुने रहेछ है त। अब 1 नम्बरमा हेरौँ, इल्जोङ फोथोङ इम्मिदा उसको नाम सोधेको हो नि त हामीलाई होइन, यो लाइसेन्सको प्रकार सोधेको होइन, त्यही भएर एकको मिलेन। 2 नम्बरमा रहेछ मिल्ने एन्सर चाहिँ होङ्गिलदोङ इम्मिदा भनेको उसको नाम चाहिँ होङ्गिलदोङ हो। 3 नम्बरको खुम्छनगु भनेको ठाउँको नाम भइहाल्यो, मिलेन। र 4 नम्बरको सौल छिबाङ सौल क्षेत्र पनि नमिल्ने भयो। मिल्ने एन्सर चाहिँ 2 नम्बरको भयो है त। अब 11मा छ फेगा चुल्बारानुन नारुन अन्जेम्निका। अब यो पानी जहाज प्रस्थान गर्ने मिति कहिले हो भनेर लेखिएको छ। सिधै हामीले अरू कुरा नहेरिकन सिधै गएर इल्सीमा हेर्नु पर्यो। मितिमा 2024 12 महिना 21 गते हुने रहेछ। अब यहाँ हामीलाई मेन भने 12 महिना 21 गते कहाँ लेखिएको छ भन्ने कुरा हेर्नु पर्यो, अरू त्यस्तो इम्पोर्टेन्ट छैन यसको लागि। एकमा छ बुसान इमिदा भनेको अब यो चाहिँ प्रस्थान गर्ने ठाउँ चाहिँ बुसान हो, हिँड्ने गाडी अथवा पानी जहाज हिँड्ने ठाउँ चाहिँ बुसान हो, तर अब दिनै बुसान त होइन नि त। 2 नम्बरमा छ 4:15 भनेर भन्यो 2 नम्बरमा चाहिँ, तर यो चाहिँ समय सोध्यो, तर यसमा त हामीलाई कुन दिनमा भनेर सोधेको छ नि त होइन, अन्जेमिका भनेर। अनि 3 नम्बरमा छ युग इन छिमसिरिमनिदा भनेर भन्यो। अब यो चाहिँ यसको बसोबास गर्ने सिटको प्रकार भयो। र 4 नम्बरको सिबिवल इसिप इरिरिमिदा भनेर भन्यो, 12 महिना 21 गते हो भनेर। मिल्ने एन्सर रहेछ 4 नम्बरको है त। अब 12मा हेरौँ, थाम कुरिमे ध्यान छलमेङुरो खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो। तलको चित्रको बारेमा व्याख्याद्वारा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर दिएको छ। अब यहाँनिर हेर्नु पर्यो यो कस्तो खालको फोहोर हो त। यहाँनिर यो बिचको चित्रमा यो प्लास्टिकको भन्दा अलिकति माथि हामीले यस्तो गोलो गोलो खालको देखिन्छ नि, हो त्यो भनेको चाहिँ पुनः प्रयोग गर्न मिल्ने कुराको लागि यस्तो खालको साङ्केतिक चिन्हको प्रयोग गरिएको हुन्छ है त। अब यो नै 1 नम्बरको एन्सर हो। छेवा रिम्पुङ भनेको पुनः प्रयोग गर्न मिल्ने सामग्रीहरू भयो, बोतल, क्यानहरू, प्लास्टिकहरूलाई हामीले फेरि पनि रिसाइकल गरेर प्रयोग गर्न सकिन्छ नि त। 2 नम्बरको इल्बान सुरेगी यो होइन, 3 नम्बरको उम्सिकमु सुरेगी मिदा यो पनि होइन, र 4 नम्बरको हनोसुमिदा पुरानो कपडा पनि होइन। यो मिल्ने एन्सर चाहिँ 1 नम्बरको भयो है त। अब 13 र 14मा फिन खाने थुराखाल खाजाङ अल्मजुनको सुल खोरुसिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 13मा छ गाले भन्यो छिगुम फाक्के नालसिगा अत्तै हो, अहिले बाहिरको मौसम कस्तो छ भनेर भन्यो। नाले भन्दैछ फारामी भनेको हावा हो। अब हावा चल्नुलाई के भन्छ त? 1 नम्बरको खायो भनेको जान्छ, वायो भनेको आउँछ, नवायो बाहिर आउँछ, र फुरायो भनेको चाहिँ फारामी फुरायो भनेको चाहिँ हावा चल्छ भनेर भनेको हो। फारामी फुल्दाबाट आएको कुरा भयो। मिल्ने एन्सर चाहिँ 4 नम्बरको भयो। अब 14मा छ फिलिपिनोन ख्यौरी अप्सयो, फिलिपिन्समा चाहिँ हिउँद ऋतु छैन खुरेछ, त्यसैले अब हिउँद ऋतु नभइसके पछाडि कि त हिउँ पर्दैन कि त धेरै जाडो हुँदैन भन्ने बुझ्नु पर्यो। 1 नम्बरको नमु छुवायो धेरै जाडो हुन्छ अरे, हिउँद ऋतु नभइसके पछाडि जाडो खासै हुँदैन है त। 2 नम्बरको नुनी आनुवायो हिउँ पर्दैन, हिउँद ऋतुमै पर्ने हो हिउँ। अब हिउँद ऋतु नै नभइसके पछाडि गर्मी गर्मी मात्रै हुने ठाउँमा त हिउँ पर्दैन। मिल्ने एन्सर चाहिँ 2 नम्बरको रहेछ। 3मा छ अब नालसिका मालगायो भनेको मौसम सफा छ, र 4को फारामी फुरायो हावा चल्छ भन्यो। मिल्ने एन्सर चाहिँ 2 नम्बरको भयो है त। अब यसै गरी हेरौँ 15 र 16मा थाम गुरुलिलको मुवासे ध्यान खुरिन्जी खोरुसिप्सियो के को बारेमा लेखिएको लेख हो छान्नु पर्यो भनेर दिएको छ। 15मा छ हानबोगुन सेक्साङी वारिया हाम्य, कोरियन पोसाकको रङ चाहिँ भव्य भएर थिजाइनी उवाहागो डिजाइन पनि राम्रो भएर आरुमदाप्सुम्निदा भनेको चाहिँ सुन्दर हुन्छ। खोरेछ त्यसैले हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्नारिना ख्यरोन सिक्वा सल्ना लथुवा विवाहको पार्टी खाची भनेको जस्ता अथवा सँगै थुप्पेरागो छुङ्यान नारे विशेष र महत्त्वपूर्ण दिनमा छन्थोङ हानबोगुल इप्सुम्निदा परम्परागत कोरियन पोसाकलाई लगाउँछन् भनेर भनेको छ। अब यो कपडा पोसाकको बारेमा मात्रै कुराकानी गरेको छ, के मिल्छ हेरौँ। एक नम्बरको हानगुगे छन्थोङ नोरी कोरियाको परम्परागत खेल भन्यो। दुई नम्बरको हानगुगे छन्थोङ म्यङजल कोरियाको परम्परागत चाडपर्व। तीन नम्बरको हानगुगे छन्थोङ उम्सिक कोरियाको परम्परागत खाना र चारको हानगुगे छन्थोङ उइसाङ कोरियाको परम्परागत कपडा अथवा लुगा भन्यो। मिल्ने एन्सर चाहिँ 4 नम्बरको रहेछ। अब 16मा पनि हेरौँ, त्यसै गरी हामीले अहुई नै छान्नुपर्ने, यसमा पनि शब्दावली के को बारेमा कुराकानी गरिएको कुरा नै छान्नुपर्ने हो। 16मा छ हानगुक थोसिगान इदोङे खाजाङ युनुन ख्योथुङ सुदाङुन खोसोक फसोइमिदा। कोरियाको सहरको बीचमा आवाजावतमा सबैभन्दा धेरै प्रयोग गर्ने यातायातको साधन चाहिँ एक्सप्रेस बस हो। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु, दुङक्वा खाथुन थे थोसिएनुन सौल, बुसान, थेगु, थेजन, ख्वाङजु आदि जस्ता ठुला सहरहरूमा चाहिँ छियाछरी सुमिदा भूमिगत रेल छ। थेक्सिनुन सुमुल नेसिगान युङहाल सुइनुन फ्यान्यान ख्योथुङ सुदानिमिदा। ट्याक्सी चाहिँ 24 घण्टा प्रयोग गर्न सकिने सजिलो यातायातको साधन हो भनेर लेखिएको छ। अब यो सबै सार्वजनिक यातायातको बारेमा कुराकानी गरेको छ। एक नम्बरमा हानगुगे थोसी कोरियाको सहरको बारेमा कुराकानी गरेको छैन। दुई नम्बरको छिया छर्यक भनेको भूमिगत रेल स्टेसन भयो। तीन नम्बरको हानगुगे थेजुङ ख्योथुङ कोरियाको सार्वजनिक यातायात र चार नम्बरको खिचाए छोङन्यु भनेको चाहिँ रेलको प्रकार भनेर दियो। मिल्ने एन्सर चाहिँ 3 नम्बरको भयो। यो चाहिँ कोरियाको सार्वजनिक यातायातहरूको बारेमा चाहिँ कुराकानी गरेको भयो है त। अब 17 नम्बरमा हेरौँ, थाम गुरुलिलको न्युङक्वा खतुन कसुल खोरुसिप्सियो तलको लेख पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर दिएको छ। 17मा छ अब हाङ्गुगेनुन केटिएक्स एसआरटीवा खाथुन खोसोक याल्छावा सेमाउरो मुगुङवा हो दुङक्वा खाथुन इल्बान याल्छागा इसुमिदा। कोरियामा चाहिँ केटिएक्स एसआरटी जस्ता एक्सप्रेस रेल र सेमाउरो र मुगुङवा हो भन्ने दुईटा सामान्य रेलहरू चाहिँ रहेका छन् भनेर भन्यो। त्यस पछाडि छ खोसोक यल्छानुन योगुमी चोम फिसाजिमान एल्बान यल्छापोदा पारुगो फेन्लियामिदा। अब एक्सप्रेस रेलमा चाहिँ भाडा अलिकति महँगो हुने भए तापनि सामान्य रेलभन्दा छिटो र सहज हुन्छ। सौरेसबुथा हानगुगे छोइनामदान थोसिन बुसानकाजी। सौलदेखिबाट कोरियाको सबैभन्दा दक्षिणतिर रहेको सहर बुसानसम्म थुसिगान फान्चुम खल्लिमिदा 2.5 घन्टा जति लाग्छ। खिचारुल युङहाल्तेनुन रेललाई प्रयोग गर्ने बेलामा चाहिँ इन्थनेसिना मोबाइल एबुल थोङ्हे इन्टरनेट अथवा मोबाइल एपको मार्फतबाट फेरुल येमेहाल छुइसुमिदा टिकट खरिद गर्न सकिन्छ भनेर दिएको छ है त। अब के मिल्छ चारवटा अप्सन हेर्दाखेरि हेरौँ। अब एकमा छ सेमाउरोए योगुमिन केटिएक्स फोदा फिसामिदा। अब यो सामान्य रेल भयो सेमाउरो भन्ने त साधारण खालको, केटिएक्स भनेको एक्सप्रेस रेल भयो। यो चाहिँ हाम्रो एक नम्बरको नमिल्ने भयो, किनभने सेमाउरोको मूल्य चाहिँ केटिएक्स भन्दा पनि महँगो भन्यो नि त, त्यही भएर चाहिँ मिलेन। दुई नम्बरमा छ अब सेमाउरो वा मुगुङवा हुनुन इल्बान यल्छामिदा। सेमाउरो र मुगुङवा हो भन्ने चाहिँ दुईटा सामान्य रेल हो, साधारण रेल हो भनेर भन्यो, यो चाहिँ मिल्ने कुरा भयो। तीन नम्बरमा मोबाइल एबुल योङहेस खिचापिरुल सामेन आजु साम्निदा। मोबाइल एप्सको प्रयोग गरेर रेलको टिकटलाई काट्यो भने ज्यादै सस्तो पर्छ भनेर भन्यो, तर यो कुरा माथि उल्लेख गरिएको छैन। हुन सक्ला कतै ठाउँमा मोबाइल एप्सबाट भुक्तानीहरू गर्दाखेरि सस्तो पर्छ चाहिँ हो, तर पनि यहाँ माथि हामीलाई त्यो कुराको बारेमा भनेको छ त छैन। अब माथि हामीलाई जति कुरा भनेको छ त्यही अनुसार हामीले तल छान्नुपर्ने भएर चाहिँ तिनको पनि मिल्दैन। चारमा छ सौरेस इल्बान यल्छारुल थाम्यान। सौलदेखि सामान्य रेललाई चढ्यो भने सेसिगान आने फुसाने थोचाकामिदा 3 घन्टाभित्रमै बुसानमा पुगिन्छ भनेर भन्यो, तर सामान्य रेललाई चढ्दाखेरि 3 घन्टामा पुग्न सकिँदैन। अब एक्सप्रेस रेलहरूको भन्दा ठ्याक्कै डबल समय चाहिँ लाग्ने हुन्छ सामान्य रेलहरूमा चढ्दाखेरि है त। त्यही भएर मिल्ने एन्सर रहेछ 2 नम्बरको है त। अब 18मा पनि हेरिहालौँ। हानगुगेसनुन सुरेगिरुल फरिल्ते छोङ्न्युए तारा फुल्ने फलिमिदा। कोरियामा फोहोर फाल्ने बेलामा प्रकार अनुसार छुट्याएर फालिन्छ। मन्ज सबैभन्दा सुरुमा इल्बान सुरेगिनुन सुरेगी फोङथुए नअस फरेयामिदा। सबैभन्दा सुरुमा साधारण फोहोरलाई चाहिँ साधारण फोहोरको झोलामा राखेर फाल्नुपर्छ। खुरिगो अनि उम्सिकमुल सुरेगी फोङथुए थामास फरेयामिदा। अनि खानेकुराहरूको फोहोरलाई चाहिँ खानेकुराकै फोहोरको झोलामा राखेर फाल्नुपर्छ। छेक्साङिना टेलिभिजनका खाची टेबल टेबल र टेलिभिजन आदि जस्ता खुन सुरेगिरुल फरिल्तेनुन ठुला फोहोरहरूलाई फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिकरुल भनेको फ्याँक्ने सामग्रीमा स्टिकरलाई फुछिनु टाँसिसके पछाडि फरिगो फालेर हनुसिना सिनबाल खाथुन पुरानो कपडा अथवा जुत्ता चप्पल जस्ता गसुल कुरालाई उइर्यु सुगामे फरिमिदा कपडाको भण्डारण बक्समा फालिन्छ भनेर भन्यो। अब चारवटा अप्सनहरू के के मिल्छ हेरौँ। एक नम्बरमा इल्बान सुरेगिएनुन सुतिकरुल फुच्चेस फरे हामीदा सामान्य साधारण फोहोरहरूमा चाहिँ स्टिकर टाँसेर फाल्नुपर्छ भनेर भन्यो, तर साधारण फोहोरहरू फाल्दाखेरि स्टिकर टाँसिराख्नु पर्दैन। दुई नम्बरमा छ अब खुन सुरेगिएनुन सुतिकरुल फुच्चेस फरे हामीदा ठुलो फोहोरहरूमा चाहिँ स्टिकर टाँसेर फाल्नुपर्छ भनेर भन्यो। मिल्ने एन्सर रहेछ दुई नम्बरको। अब तिनमा छ हनोसिना सिनबारुल फरिमेन आन्दोमिदा पुरानो कपडा र जुत्ता चप्पललाई फाल्यो भने हुँदैन भनेर भन्दैछ, तर फाल्नु चाहिँ मिल्यो, तर केमा त भण्डारण बक्समा नै। चारमा छ इल्बान सुरेगी वा हुम्सिकमुल सुरेगिनुन साधारण फोहोर र खाद्य पदार्थको फोहोर चाहिँ खाथुन फोङथुए थामास उस्तै झोलामा राखेर फरे हामीदा फाल्नुपर्छ भनेर भन्यो। यो पनि मिल्दैन, मिल्ने एन्सर चाहिँ दुई नम्बरको भइसकेको छ है त। अब 19 र 20 मा हेरौँ। थम सलमाङ्गी आल्माजुन अविरुल खोरिसिप्सियो तलको व्याख्यामा मिल्ने शब्दावलीलाई छान्नुहोस्। अब 19मा छ योगमुल फातको सोन्निमी वनानुन खोतकाजी थेवदा जुनुन यङप योङ सुङ्युक्छा इमिदा। अब यहाँ भनेको छ भाडालाई पाएर ग्राहक अथवा पाहुनाहरूलाई आफूले चाहेको ठाउँसम्म लगिदिने यङप योङ सुङ्युङछा इमिदा भनेको व्यापारिक प्राइभेट गाडी हो भनेर भन्यो। अब यो के होला त? अब मान्छेहरूलाई आफूलाई चाहेको ठाउँसम्म पुर्याइदिने भने पछाडि अनि व्यापारको निमित्त प्रयोग गरिने प्राइभेट गाडी भन्ने बित्तिकै हाम्रो ट्याक्सीको कुराकानी आउने भयो। एक नम्बरको फसु बस भनेको चाहिँ अब मान्छेलाई आफ्नै घरसम्मै ठ्याक्कै पुर्याउँदैन नि त, बसले एउटा स्टेसनदेखि अर्को स्टेसनसम्म मात्रै पुर्याउने काम चाहिँ बसको हो। दुई नम्बरको थेक्सी नै हाम्रो एन्सर हो। तिन नम्बरको खिचा भनेको रेल भयो, स्टेसनदेखि स्टेसनसम्म मात्रै चल्छ, घर घरमा त पुर्याउँदैन। र चार नम्बरको फिएङ्गीको त झन् मिल्दै मिल्दैन, यसमा मिल्ने एन्सर चाहिँ दुई नम्बरको भयो है त। अब 20मा हेरौँ। यरहान म्यङे सन्सुदुरी भनेको 11 जना खेलाडीहरूको खाक्खा खान थिमनुल इरुवा भनेको प्रत्येक एउटा टिम बनेर छुरो फारुल साङ्घाय प्राय खुट्टालाई प्रयोग गरेर खोल्दे भनेको चाहिँ गोल पोस्टमा खोङुल नआउनुन भनेको बललाई राख्ने खुक्की थान्छे सुफोछुइमिदा राष्ट्रिय खेल स्पोर्ट्स हो अथवा राष्ट्रिय सामूहिक खेल हो भनेर दिएको छ। अब यो के होला त? 11 जना व्यक्तिहरू भएर प्रत्येकको टिम हुन्छ र प्राय खुट्टाले खेलेर गोल पोस्टमा चाहिँ बललाई हाने पछाडि खेलिने राष्ट्रिय खेलहरू भने पछाडि चाहिँ यो पक्कै पनि छुक्कु होला। एक नम्बरको फेगु भनेको भलिबल भइहाल्यो, दुई नम्बरको नोङ्गु भनेको बास्केटबल, तिन नम्बरको छुक्कु फुटबल भयो, थाक्कु चाहिँ टेबल टेनिस भयो। मिल्ने एन्सर चाहिँ तिन नम्बरको भयो। ल अब आजको भिडियोमा मैले यति नै गरेँ। लिसनिङको लागि चाहिँ तपाईँहरूले मलाई मेरो बायोमा रहेको युट्युब च्यानलको लिङ्कमा क्लिक गरेर मैले युट्युबमा राखिदिनेछु, त्यहाँबाट सुन्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई खामसाहाम्निदा है त।